यसको चाहिँ के भइरह भने एङ्गलै मलाई मिलाउन आउँदैन क्या। सो म चाहिँ घरबाट हिँडेँ। आज चाहिँ मेरो कलेजमा चुनाव चलिरहेछ, एक एक भोटको लागि फोनहरू आएको आएकै छ। That's why bike पनि कति भयो नचलाएको, भाइले चलाउँदै थियो, ओभर सफा झल्किरहेछ। के बिर्से जस्तो लाग्दैछ, के बिर्से होला मैले। यताको सफा गरेछ यो रोड पनि। अहिले त खोलाहरू यस्तो बनाउनु थालेको छ कि पानी नपरेर फोहोर भएर त्यहाँ छ त खोलाको बाटो हिँड्नेहरूलाई त। घर गाउँकाको नाली। बिहान उठेको दिन त आम्बो यस्तो फ्रेस। म चाहिँ यहाँदेखि अनामनगर गएर ठ्याक्कै साथीलाई पिकअप गर्नुपर्ने हुन्छ कि। 8 बजी बोलाएको 9 बज्नु लागिसक्यो, मलाई मार्छ। यस्तो पङ्क्चुअल छ कि टाइमको चाहिँ हर्सु साम्पाङ फेरि के भन्नु, अरूभन्दा त अलिक पङ्क्चुअलै हो लाग्छ। जानु गाह्रो पो छ त मलाई। I'm not sure है यो क्यामेरा एङ्गल कता छ। म भाइहरू भएन भने मेरो केही हुँदैन, मेरा सब कुछ भाइहरू हो मेरो लागि, मिलाउने भन्ने सजेस्ट गर्ने एभ्रिथिङ। ओपन कपडाहरू लाउनु सकिनँ भने पनि कस्तो अनकम्फर्ट भयो भने ए हुन्छ यतिको चल्छ ठिकै छ त भनेर अझ होप पो दिन्छ त मलाई, हाँस उठ्छ। अहिले त सबै कलेजतिर चुनावहरू चलिरहेछ नि त। हिजो पाटनको केटाहरूले त्यो पाटनको त्यो चुनावमा अस्ति 5 गतेको होला, कस्तो धेरै कुटाकुट गरेको हौ, कति झगडा गरेको आमा। लास्ट 2 वर्ष अगाडि चाहिँ हाम्रो पद्मकन्यामा पनि केटीहरूको चाहिँ हात भाँचेको थियो भन्थ्यो है। आज चाहिँ एक भोट दिएर एक राउन्ड हानेर फ्रेस भएर सोच विचार गरेको छु मैले पनि। औ सिट के बिर्सेँ भनेको मैले चार्जरै ल्याउनु बिर्सेँ यार, फोनको चार्जर ल्याउनु बिर्सेँ। आमामामामामामा एकदमै नोइज हावा आइरहेको हुन्छ होला है बोलेको चाहिँ, बोल्दा चाहिँ एकदम नोइजी डिस्टर्ब आइरहेको हुन्छ। I know that. यो बाइक चाहिँ यसपालि मेरो यति धेरै बिग्रियो कि यति धेरै बिग्रियो कि मैले यो सस्पेन्सन पनि गएको थियो नि त, अनि 15-16 हजार कति भन्यो क्या। अनि मैले यहाँ रिपेयर गर्नु मिल्छ भने गर्ने भनेको रिपेयर मात्रै गरिरहेको छु। यस्तो धेरै अग्लो भएको छ कि बाइक, त्यही माथि हाइट 1.5 फुट।
भनेको त यहाँदेखि हो जस्तो लाग्यो क्या बिहान। ग्यालरीबाट निस्किन्छ जस्तो। 9 नै भयो।
अनि
पत्ता यहाँ पसल बाहिर अलिकति अगाडि आऊ त। यता टर्न यता जस्तो लागेछ क्या।
उता म त यस्तो ठ्याक्क निस्क्यो कि भनेर हेर्दै थिएँ।
बिस्तारै चढ ल साथी, यो बाइक यस्तो अग्लो बनाएको छ अहिले है।
आमा अँ त नि, अस्ति त्यत्रो थिएन त नि।
त्यो सस्पेन्सन भनिनँ मैले, बिग्रियो
पख त, यो के भयो?
निकाल। अग्लो भएको छ यो बाइक।
अँ, धेरै अग्लो भयो भाइले।
भाइले होइन, मैले भन्न तिमीलाई फेरि त सस्पेन्सन कि के गयो भनेर।
ए
अनि बनाउनु 15-16 हजार कति रे, अनि रिपेयरको 3500 कि कति रे।
अप्ठ्यारो भएछ अहिले त।
अग्लो भएको छ क्या बाइक नै। कति दिनपछि चलाउँदैछु। कसलाई भोट दिने साथी तिमी?
भोट दिन हिँडेको, भोट दिने मान्छेको नामै थाहा छैन हो।
अह
कति तिनजना मैले चिनेको चाहिँ त्यो एउटा केटी हो।
त्यही होइन र स्पिच दिनेवाला
अँ, अनि त्यो केटाहरूको पनि म्यासेज चाहिँ आएको थियो। अब
पुनम कि के रे?
खै के थियो एउटाको पुनम, तिनजनाको नाम आइरहेको थियो हौ, चिन्न चाहिँ चिनेन।
अँ के न्यौपाने होइन, एउटा पनेरू
अनि के पनेरू अनि त्यो परिवारवाला त्यो
परियारवाला। म ठ्याक्कै आधी घन्टा ढिलो आइपुगेँ।
प्रेजेन्टेसन चाहिँ सन्डे के के गर्नुपर्ने हो, त्यस्तो कामहरू म त गर्नै आउँदैन।
आर्टिस्टै हो नि त साथी पनि, आर्टिस्टै हो नि त, सबै गरिदिन्छु।
अँ डेन्जर है त्यस्तो गर्न चाहिँ। मलाई चाहिँ एउटा स्केलले लाइन तान्नु सिधा हुन्छ हौ। त्यो केटीले त साँच्ची के के गर्न आउँछ आमामा।
सबै सबै एक्टिभ छ कि, तर कन्टिन्यू चाहिँ कसैको छैन क्या।
है त्यस्तो छ। म त चिया र पफ खाएर आएको
यसलाई पुतली सडक भन्छ कि पाक बजार भन्छ?
उता सडक भनेर। के खाएर आयो तिमी? केही नखाइकन आएको होला।
चिया खाएर आए।
मन कस्तो भोक लागेको थियो नि, पसल आयो नि चिया पफ खाएर।
अहिले त ए उयो लिनु ल, यो के अरे बाइक स्कुटरहरूको पद्मा कन्याको चिट लिएर मात्रै प्रवेश पाउने रे अबदेखि।
के अरे? ए हो र, ए हुल्दङ्ग गर्न आयो भनेर होला नचिनेको मान्छेले।
यो लाइनमा चाहिँ विद्यार्थीहरूको यस्तो धेरै उयो हुन्छ होइन, सबै स्टुडेन्ट मात्रै।
अनि मैले त कार्डै भेट्टाइनँ कि।
के उयो आइडी कार्ड मैले के छुट्यो के छुट्यो भनेको त्यो गोप्रोको स्ट्यान्ड र चार्जरै ल्याउनु बिर्सेछु।
ल हो,
आसला सोचिरहेको थिएँ क्या, घर बाहिर आएर पनि के बिर्स्यो जस्तो चाहिँ लागिरहेको थियो।
कार्ड चाहिँ भेटायो।
एडमिट कार्ड ए उयो I card ए यही हो।
अँ, यहाँ खुलेको रहेछ कि हेर्नु। त्यो अस्ति मैले पठाएको थिएँ नि।
अँ
आमा उयो कस्तो प्याक हो त नि,
अँ त नि कति धेरै हो। चुनाव लागेको छ है, चुनाव लागेको छ।
डर लाग्ने।
किन नदिया हो र?
साडी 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 लगाएर।
पाउन्न क्या अब यहाँ जानु। जानु पाउँछ नि होइन कलेज छ सर? कलेज कहाँ पार्क गर्ने हो त यताको? गइरहेछ त हो अनि अरू त गइरहेछ त अरू त।
किन होला, यहीँभित्रको मान्छे चाहिँ गएको होला।
हामी पनि यही भित्रको त हो नि।
सोधेन उता दाइहरूलाई।
भित्र जानु दिइरहेको छैन हो।
हेलो, भित्र जानु दिइरहेको छैन,
ए यो बाइक लग्न मिल्दैन, यहीँ राखेर अनि भित्र जाने।
कहाँ राख्ने हो त यो? नदिउँ हामी भोट सोट जाऊँ। कहाँ पार्क गर्ने होला हावामा होइन? किन हौ त्यस्तो?
यो त
कता
यता त्यो बिमला स्विटको भित्र कि
यहाँभित्र राखिदिउँ क्या हो? यहाँ एकछिन छोडिदिउँ ल। नो पार्किङ भनेको फेरि पार्किङै लाउँदिनँ भन्छ भोटरहरू। यस्तो छ है, पार्किङ पनि नपाएर बिजोग। ओइ के साह्रो हो यो कपाल प्लिट्टै भएको
नुहाएर आएको जस्तो लाग्यो।
हेलमेटले क्या। कहाँ पार्किङ गरेर आउनुपर्छ यसरी। साथी र म हेर्दैछु
चप्पल पड्काउँदै
चप्पल पड्का।
यो पैसा तिरेको रिसिप्ट र नागरिकता लिएर आउनु भन्नुभएको थियो, अनि त्यही भएर यही लिएर आएको। ठिकै छ अब।
एकचोटि कुरा गरिदिनु न।
एकछिन पर्खिनु न, यहाँ अहिले भिड भएर हो क्या, अलिक खाली हुन दिनु।
केटीहरूको कलेज चाहिँ यस्तो शान्त हुन्छ है होइन? केटाहरूको उता कस्तो भयो, झगडा भयो छैन यहाँ?
हुँदैन, भित्र कस्तो छ? छैन।
पहिला त झगडा भएको थियो भन्थ्यो नि 2 वर्ष अघितिर होला होइन? शान्ति छ नि अरू केटाहरूको कलेज हेरी त होइन?
पाटनमा नि झगडा पऱ्यो अब बाहिर हेर्दा। अनि त्यो भोट हाल्नु चाहिँ सुरु भइसक्यो? भइसक्यो। ए अनि
मेरो साथीलाई चाहिँ यहाँ पस्नै दिएन, उसले चाहिँ एडमिट गरेको एडमिसनको बिल लिएर आएछ।
होइन, त्यसले फोनमा मलाई त्यही भनेको थियो कि त्यो लिएर आए नि हुन्छ भनेर भनेको थिएँ।
आइडेन्टी कार्ड लिएर फोन गर न त त्यही केटीलाई।
गर्दिनँ ए बाउलाई।
म चाहिँ एडमिसन के अरे I card identity card चाहिँ लिएर आएँ, पेन पनि पाएँ, उसले चाहिँ पाएन
ओ यो कति धेरै दिएको यो हेर न यहाँ।
बिचरा,
ल है ल के गर्ने हो?
पस्नु दिएन मेरो साथीलाई। अब के गर्छ?
हो कि हराएर होइन, कार्ड छ मसँग।
आमामामा, छायामा त हामी पनि सेक्सी आउने रहेछौँ हौ है माया?
यस्तो नभन ए अब
छायामा त हामी पनि हेर्ने लायकै छौँ ल। मेरो साथीले चाहिँ आइडेन्टी कार्ड ल्याउनु भुल्यो, हामीलाई गेटबाट पस्न दिएन, एक्लै जाने कुरा पनि भएन। त्यही भएर हामी चाहिँ चिया खानलाई खोज्दैछौँ। उसलाई चाहिँ फेरि चिया खान पनि भट्टी भट्टी। लजिक हेरौँ है, लजिक हेरौँ।
गिटारमा छिराउनु तिमीले हाल्दाखेरि साथी अघि बिग फ्यान भन्न आँटेको अर्कोलाई घुर्दै घुर्दै सोध्नु साथी त।
म यहाँ घुर्दै हेर्न जानेहरू छ। ओ यो गल्लीमा त कुन कलेज पर्छ हौ केटाहरू?
हामी चाहिँ भोट हालेर निस्किसकेको,
एक राउन्ड हालेर आउँछौँ ल हामी चाहिँ।
भोट हाल्न नमिलेको अवस्था, अनि हामी निस्केको हो। अब ओके छ त।
अस्ति निकाल्यो।
तिमी र मेरो मुख यहाँ अलिक तिम्रो हेलमेटले छेकेको छ, मेरो मास्कले छेकेको छ। कसरी देखाउनु हौ यस्तो मुख चाहिँ?
गाह्रो छ गाह्रो
साथीको मुख देखाइदिउँ होला, मेरो चाहिँ हल्का
साह्रो भइगयो
के अरे
भइसक्यो
त्यसको त्यो
मन हो, सपोर्ट हो।
सपोर्ट चाहिँ के आधारमा सपोर्ट गर्दै हुनुहुन्छ?
सपोर्ट चाहिँ अब उसको रियल स्ट्रगलिङ स्टोरी हो। आफू उसको त्यो आएको जुन कमाइको पैसाहरू छ नि त्यो घर बनाउनुमा गरेको।
ए मैले नि हेरेको थिएँ कता हो टिकटकतिर।
धरारा पनि चढेको छैन अहिलेसम्म।
चढ्न मिल्छ त। कति पैसा लाग्छ नि? 1000 हो कि कति टिकट लाग्छ रहेछ होइन चढ्दो बेला? टिकट 250।
350 होला हौ।
हामी कहाँ आयौँ?
छोरी यता आउनु थियो हाम्रो भोट दिन आयो।
कलङ्कीतिर आइपुग्यौँ।
हामी
भोट दिन हामी कलङ्कीतिर आयौँ। ओए बोल्नु होला।
रोडहरू आजहरू त दामी छ है, रोडहरू त दामी छ है आजभोलि। मेन त त्यो सातो बाटो साइडको कस्तो हेर्नु जान्छ होइन, कोही कोहीको त नजरै नराम्रो लाग्ने क्या।
अघि त जाममा पनि एउटा रहेछ है।
जाम छ
किन स्ट्यान्ड चाहिँ के भएको रे?
बिर्सेको, आज हेलमेटमा लाएर आएको थिएँ नि त।
ए के छ? भट्टीतिर आइसक्यौँ।
ए
बिजी केटी हो जहाँ पनि यस्तै हो भगवान्, के गर्नु,
होइन हौ, यहाँनिर फ्री वाइफाईको कोड लिँदैछु क्या।
यस्तो बिजी भएपछि त अनि ल पर्छ त।
355897, 355897।
कफी खान आइदिएको है हामी चाहिँ कलङ्कीमा। बागबजार कफी मिठो न, कलङ्कीमा कफी खान आएको हामी, कलङ्कीको कफी।
त्यसो नभन्नु। बब्ता र म चाहिँ यहाँनिर चिया खान आइसकेका छौँ। साथीहरू यस्तो छ होसिलो। अब भोट पनि कसलाई दिने कसलाई नदिने यहाँ डिसाइड गरेर जान्छौँ। पद्मा कन्याको हामीले चाहिँ डट प्यान पाइछ, उसले त पाएन छ।
आमा कस्तो नहेर न, यहाँ मेरो नि छ, मैले चिन्ने
अनि यिनीहरूले त खर्च पनि गरेछ नि त यति धेरै।
देखाउनु। अनि खर्च भएको हुँदैन त चुनावमा।
कतिवटा अरूले एक एकवटा, अरूले बिचरा यस्तो एक एकवटा दिइरह है, यिनीहरूले त नेपाल विद्यार्थी सङ्घ, अखिल संयुक्त स्वतन्त्र समूह, अखिल क्रान्तिकारी संयुक्त, अनि के हो अखिल नेपाल विद्यार्थी युनियन, 5वटा रहेछ होइन।
युनियन समाजवादी पद्मकन्यालाई डिजिटलाइज गर्ने,
मलाई त किन किन स्वतन्त्र स्वतन्त्र दिम दिम जस्तो लाग्छ त।
वुमेन इम्पावरमेन्टका लागि पहल गर्ने रे।
कसले कसको हो यो फेरि?
यिनीहरूको त्यो के भन्छ पिके कलेजसँगको प्रतिबद्धता पत्र रे।
सुनिता घिमिरे, सुम्निमा।
ल्याब, कक्षा कोठा, शौचालय, खेल मैदान, पुस्तकालय के भन्छ अरे व्यवस्थित गर्ने रे।
ए यिनीहरूले पनि कलेजको यस्तो उयो लिन्छ हो।
अँ त्यही त हो नि यिनीहरूले।
Change your vote to change PK. हामीलाई त चेन्ज ठिकै छ त पिके है। अरू कलेजहरू चाहिँ पिके धेरै नै राम्रो रहेछ है दादा।
अँ ठिक छ नि।
ए तिनवटा दुईवटा पेज आउने रहेछ, यसमा एउटा चुज गर्ने, अनि यहाँ कुनमा गर्ने, यहाँ एउटा चुज गर्ने।
अनि
हामी ट्याप्प लाएर दिउँ जस्तो लाग्दैछ, तर यताबाट चाहिँ के परिवार रे पूर्णमाया परिवारलाई ट्याप्प लगाइदिउँ भन्दैछ।
पूर्णमाया होइन, पूर्णिमा, पूर्णिमाया परिवार, पूर्ण ए हो रहेछ, माया रहेछ, पूर्णिमा मात्र थियो नि त त्यो म्यासेजरमा त।
त्यही होइन त पूर्णिमाया परिवार।
हामीले त उसको भाषण सुनेको थियौँ नि होइन उसको।
तर दम छ है बोलीमा पूर्णिमाया परिवार। सिनियर हो दिदीको। सरी रे त्यसको बाजेको मातेर फोन मेसेज गर्ने कि त्यसो चाहिँ नगर है गाइजहरू, दिउँसो गर फोन।
बिग बिग
टाइम भनिदेऊ न फोन गर्ने टाइम, बिहानको 10 देखि 6 बजीसम्म।
बेलुकाको 6 बजी बिग फ्यानहरू होला नि त।
ऊ फेरि ऊ पूर्णिमाया परिवारको नभन्दै आइसक्यो। वाट्सएपमा मेसेज आयो है, अब यहीँ दिन्छु।
उयो देखाउँदा वेबसाइट गर्नु
पूर्णिमाया परिवार 5वटैबाट आयो है अब चाहिँ।
मलाई त 3टाबाट आएको थियो
पूर्णिमाया परिवार नेतृत्वको नेवी सङ्घका सम्पूर्ण उम्मेदवारहरूलाई मतदान गरी विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय नेपाल। हामी पनि रे केटी केही नगरी कलेज सकियो, लाग्नु पर्थेछ केही कुरातिर।
है।
सकियो हाम्रो दिन एक वर्ष बाँकी छ है।
यस्तो छिर्नु नि, अब एक वर्ष बाँकी छ।
ब्याचलरसम्म के गर्यो थाहा छैन।
कहाँ पढेको रे ब्याचलर?
मास्टर्सको पोस्टमा
ब्याचलर
पार्टमा गर्नै पर्यो नि त ब्याचलर।
ए हो, अनि कलेज आउँथ्यो रेगुलर?
हजुर अहिले जस्तै।
पत्तायो होला मैले फेरि, एकदम पत्तायो होला।
हेर न मास्क लगाएर किन चाहिँ मास्क लगाएर बस्नु, त्यो पिम्पल्स भन्ने मेरो देखाइदिन्छु क्या, कस्तो डेन्जर थियो कसम, मेरो नि ओभर थियो।
मुख धेरै राम्रो भयो नि। पर्सुको भ्लगबाट यहाँ एकदम
पछि जाने त्यस्तै हो र, गोरीले गोरै खान्छु, कालो मन हुनेलाई
आमा
गाला छोप ल साथी, पिम्पल्स आएछ गाला छोपेछ,
आँखा नजर लाग्छ नजर।
गाला छोपेर म फेरि भिडियो बनाउनु छोड्ने होइन। कस्तो सोझो भएको अहिलेसम्म आन्द्रा खोल्दै थियो,
आँखा चाहिँ कसरी खोल्नु हो?
आन्द्रा खोल्दै थियो। ल ठिक छ, म चाहिँ अब क्लिनिक आइसकेको छु होइन। कलेज गयो, एक राउन्ड हान्यो, सबैतिर घुम्यो, तर हाम्रो पालो चाहिँ आएन क्या, लाइन यति धेरै लाइन थियो। पुग्न चाहिँ हामी 9 बजीतिरै पुग्यो हो। अनि सबैतिर घुम्यो, एकछिन वेट गर्यो, ठ्याक्क जाँदा त्यो आइडेन्टिटी कार्ड कम्पलसरी ल्याउनु भनेको थियो। इफ नहुनेहरूको चाहिँ त्यो बिल पेमेन्ट गरेको हुन्छ नि सेमिस्टरको, कलेजको एडमिसनको, त्यो ल्याउनु भन्थ्यो। साथीले चाहिँ त्यही बोकेको रहेछ। त्यहाँ त्यो गार्ड बसेको पुलिसहरूले चाहिँ मिल्दैन हुँदैन भन्यो क्या। अनि हामी चाहिँ रिटर्न ब्याक भयौँ।
11:30सम्म चाहिँ बस्यौँ, त्यसपछि त अब काममा आउनु पऱ्यो। हामी चाहिँ ब्याग आयौँ नलगाइकन, तर भोट लाउँछु भनेरै गएको है हामी जान चाहिँ। साथीहरूले स्टिल फोन गरेर बोलाइ चाहिँ रहेको छ। अब मेरो त जानु मिल्दैन यहाँ आएपछि, अब मेरो अर्को साथी चाहिँ मेबी जानु सक्छ। पद्मकन्याबाट चाहिँ जसले विजय हासिल गर्नुहुन्छ उहाँहरूको टिमलाई एकदमै धेरै धेरै बधाई अनि शुभकामना। अनि मेरो चाहिँ अब दिन यही सकिन्छ, बेलुकासम्म म यहीँ हुन्छु। So keep watching. Thank you so much for watching. Bye bye.